महाकालीको प्राण प्रतिष्ठा हेर्नु भनेको यो भनेको सौभाग्यको कुरा हो। पूर्व मन्त्रीहरू आउँदै हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ।
8देखि 10 हजारसम्म मान्छे क्यापेसिटी भएको।
8देखि 10 हजार मान्छे।
हजुर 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 हजुर।
आम्मामामामामाले हेर्नुहोस् त्यहाँ यति। जुनसुकै जिल्लाबाट तपाईँ लेटाङ नगरपालिका आउँदै हुनुहुन्छ भने निःशुल्क बसको व्यवस्था छ।
पहिला डाक्टरकोमा जानुहोस्, डाक्टर पछि मात्रै शिवशक्ति बाबालाई सम्झिनुहोस्। आँखा नदेख्ने, कान नसुन्ने, बोल्दै गरेका बोली रोकिएका, हात खुट्टा दुख्ने, घोच्ने, पोल्ने, ल आउनुहोस् मोरङको लेटाङ जाते।
मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 25 राष्ट्रबाट डेलिगेटेड सदस्यहरू पनि आउनुहुनेछ। सम्पूर्णलाई नमस्कार। यही आउँदो असार 28 गते शिवशक्ति बाबाधाम मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 9 स्थित शिवशक्ति बाबाधाममा महाकालीको प्राण प्रतिष्ठा हुँदैछ र म यहीँबाट भन्दछु कि महाकालीको प्राण प्रतिष्ठा हेर्नु भनेको यो भनेको सौभाग्यको कुरा हो र यो महाकालीको प्राण प्रतिष्ठाको कार्यक्रम पुनित अवसर पारेर जुन भारतबाट जगद्गुरु शङ्कराचार्य ज्ञानानन्द तीर्थ 28 गते यही लेटाङमा आउँदै हुनुहुन्छ। साथै अन्तर्राष्ट्रिय सन्त शिवशक्ति तवर नेपाली बाबा पनि आउँदै हुनुहुन्छ, जगत जननी माता पनि आउँदै हुनुहुन्छ, विभिन्न किसिमका साधु सन्तहरू आउँदै हुनुहुन्छ, पूर्व मन्त्रीहरू आउँदै हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, सिक्किम सरकारका पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू लगायत विभिन्न साधु सन्तहरू आउँदै हुनुहुन्छ र उल्लेखनीय रूपमा भक्तजनहरूको उपस्थित हुनेछ। र अहिलेको कोशी प्रदेशको पर्यटन एवं सांस्कृतिक मन्त्री पनि आउँदै हुनुहुन्छ र विशेष गरेर नेपाललाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउन पर्छ भनेर र हामीलाई थाहा छ कि कैयौँचोटि सनातन मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो र कोख रित्तियो भनेदेखि, जस्तै हामीले अवगत गराउन चाहन्छौँ कि माओवादी द्वन्द्वकालमा पनि मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो र कोख रित्तियो भनेदेखि, त्यसै गरेर यो जेनजी विद्रोहमा पनि मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो र कोख रित्तियो भनेदेखि यो महाकालीको प्राण प्रतिष्ठा गरेर देशमा शान्ति अमन चयन गर्नको लागि र कुनै पनि मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षाको र कोखको रक्षा गर्नको लागि महाकाली माताको प्राण प्रतिष्ठा गर्नको लागि सम्पूर्णलाई सहभागी हुनको लागि म देश विदेशमा रहेका सम्पूर्ण भक्तजनहरूलाई यही आउँदो असार 28 गते मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेमा शिवशक्ति बाबाधाममा आउनको लागि म सम्पूर्णलाई अन्तर्राष्ट्रिय कोअर्डिनेटरको हिसाबबाट म सम्पूर्णलाई निमन्त्रणा गर्दछु। साथै उक्त कार्यक्रममा 25 राष्ट्रबाट डेलिगेटेड सदस्यहरू पनि आउनुहुनेछ र हामीले यो कार्यक्रमको पुनित अवसरमा माता महाकालीको प्राण प्रतिष्ठा र पञ्चमुखी हनुमानलाई समेत विराजमान गर्ने हुँदाखेरि यो पुनित अवसर पारेर हामीले जसले प्राचीनकालीन वैदिक सनातन सभ्यता र सनातन धर्म जोगाएको छ र जसले यो समाजमा राम्रा उल्लेखनीय कामहरू गरेको छ त्यस्ता 30 जना व्यक्तिहरूलाई हामीले अन्तर्राष्ट्रिय अवार्डबाट पनि सम्मान गर्ने कार्यक्रमहरू छ। र यो कार्यक्रम भनेको वास्तवमा भन्दाखेरि शङ्कराचार्य यो पावन भूमिमा आउँदाखेरि भनेको प्राचीनकालीन वैदिक सनातन राष्ट्र बनाउनको लागि यो कार्यक्रम एउटा कोसे ढुङ्गा साबित हुनेछ र यो नेपाल, यो कोशी प्रदेश र मोरङवासीहरू यति खुसी हुनु पर्यो कि जहाँ कि तपाईँको वेदान्तको शङ्कराचार्यले यो भूमिमा पाइला टेक्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि मलाई त लाग्छ कि साँच्चै नै परापूर्व कालमा यो भूमि, यो लेटाङ भूमि, यो शिवशक्ति बाबाधाम भएको ठाउँ भनेको यो तपोभूमि रहेछ। हाम्रो एकै वचनलाई निमन्त्रणा स्वीकारेर शङ्कराचार्य, जगद्गुरु शङ्कराचार्य त्यस दिनमा माता कालीको प्राण प्रतिष्ठा गर्न आउनुहुन्छ। त्यसैले गर्दा म सम्पूर्णलाई यहीँबाट विनम्र अनुरोध गर्दै हामी सम्पूर्णले प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउन र प्राचीनकालीन वैदिक सनातन सभ्यतालाई जोगाउनको लागि सम्पूर्णले आफ्नो ठाउँबाट लाग्नुपर्दछ र यो माता महाकालीको प्राण प्रतिष्ठा हेर्नको लागि विशेष गरेर मोरङवासी र कोशीवासीहरूलाई सम्पूर्णलाई जसरी भए पनि यहाँ आएर हेर्नुभयो भने उहाँहरूको सङ्कट मोचनहरू जति पनि सङ्कट थिए, विघ्न बाधा थिए, यी कुराहरू भनेको माता महाकालीको प्राण प्रतिष्ठा हुँदाहुँदै सम्पूर्ण कुराहरू खुल्नेछ भन्ने कुराहरू म अवगत गर्न चाहन्छु। जय शम्भु, जय राष्ट्रवाद।
दर्शकबिन, जति पनि लेटाङ नगरपालिका वार्ड नम्बर 9 यही असारको 28 गते जाँदै हुनुहुन्छ अथवा तपाईँको कसरी सम्पर्क गर्ने होला, कसरी जाने होला भन्ने कुराहरूमा चिन्तामा बस्नुभएको छ भने चिन्ता नगर्नु होला। यो डिस्प्लेमा रहेको नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोला। दर्शकबिन, तपाईँहरू जुनसुकै ठाउँबाट आए पनि बसको व्यवस्था छ। धरानबाट आउँदै हुनुहुन्छ भने धरानमा बसको व्यवस्था छ, अथवा तपाईँको काठमाडौँबाट आउँदै हुनुहुन्छ भने काठमाडौँमा बसको व्यवस्था छ, अथवा जुनसुकै जिल्लाबाट तपाईँ लेटाङ नगरपालिका आउँदै हुनुहुन्छ भने बसको व्यवस्था छ। निःशुल्क बस चढेर तपाईँहरू लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा आएर यही 28 गतेको कार्यक्रम भव्य र सभ्य भएको हेर्न चाहनुहुन्छ भने चाहिँ यो डिस्प्लेमा भएको नम्बरमा तुरुन्तै सम्पर्क गरेर अग्रिम नाम टिपाएर बुकिङ गरेर तपाईँहरू लेटाङ नगरपालिका जान सक्नुहुन्छ र महाकाली आमाको प्राण प्रतिष्ठान हालेको हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई निःशुल्क बसमा चढ्न सक्नुहुन्छ, निःशुल्क तपाईँको प्रसाद ग्रहण गर्न सक्नुहुन्छ, निःशुल्क पानी खान सक्नुहुन्छ अथवा विभिन्न कुराहरूको व्यवस्थापन चाहिँ एकदमै राम्रो छ भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। त्यसैले अग्रिम बुकिङ गर्नको लागि यो डिस्प्लेमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर अहिले नै अग्रिम बुकिङ गराएर तपाईँहरू लेटाङ नगरपालिका जान सक्नुहुन्छ।
जय शम्भु, जय शम्भु, जय शम्भु। ल लेटाङ जाँते मोरङको शिवशक्ति धाममा चाहिँ ल हजुरहरूलाई सबैलाई निमन्त्रण गर्न चाहन्छु। भव्य सभ्य कार्यक्रम हुँदैछ। हजुरहरू यो असार 28 गते 2083 असार 28 गते आउनु हुन अनुरोध गर्दछु। यहाँ माता कालीको चाहिँ प्राण प्रतिष्ठा हुँदाखेरि चाहिँ शङ्कराचार्यको हातबाट हुँदैछ र शङ्कराचार्यसँग चाहिँ शक्ति माग्नका लागि, आशीर्वाद माग्नका लागि हजुरहरू आइदिनु हुन अनुरोध गर्दछु। कोसँग भन्दाखेरि महाकाली प्लस शङ्कराचार्य, उहाँहरूसँग शक्ति अपारम्पार छ। त्यसै कारणले हजुरहरू आउनु हुन म अनुरोध गर्दछु। जति पनि देश विदेशमा रहनुभएका, विदेशमा रहनुभएका त आउनुहुन्न, यो हाम्रो नेपालमा रहनुभएका र छिमेकी देश भारतमा रहनुभएका सम्पूर्णलाई मेरो अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। म शिवशक्ति बाबा बोल्दैछु। हजुरले देखिराख्नु भएको होला मेरो अनुहार र मैले गरेको जुन कार्यहरू देखिराख्नु भएको होला कसरी गर्दैछु। 100मा 100 होइन, 100मा 95% चाहिँ तयारी हुन्छ, ठिक हुन्छ। डक्टरले गर्न नसकेका मात्रै मैले हेर्नेछु, डक्टरले गर्ने चाहिँ डक्टरकैमा जानुपर्नेछ। यो पनि मैले एक सन्देश दिन चाहे। कतिपय डक्टरकोमा नगई आउनुहुन्छ होला, पहिला डक्टरकोमा जानुहोस्, डक्टर पछि मात्रै शिवशक्ति बाबालाई सम्झिनुहोस्। आँखा नदेख्ने, कान नसुन्ने, बोल्दै गरेका बोली रोकिएका, हात खुट्टा दुख्ने, घोच्ने, पोल्ने सम्पूर्णलाई आशीर्वाद मार्फत र जडीबुटी मार्फत उपचार गरिनेछ। ल आउनुहोस् मोरङको लेटाङ जाते शिवशक्ति बाबाले आशीर्वाद दिँदै सम्पूर्णलाई हजुरहरूको रोकिएको कामहरू पनि आशीर्वादबाटै खुलाइदिन चाहन्छ र धेरैको खुलाइदिइ पनि सकेको छु। निःशुल्क उपचार हजुरहरूले देखिराख्नु भएको छ नि, ल सम्झिनुहोस्। र एउटै कुरा के भन्छु भने जति पनि आजसम्म बिरामीहरू जति आशीर्वाद दिएका कामहरू सबैको भएको छ, तपाईँहरूले चाहिँ राम्रो कमेन्ट गर्नुहोस् है। कमेन्ट नगर्ने होइन, गर्नुहोस् कमेन्ट, सत्य गर्नुहोस्, अनि मात्रै फेरि आउँदाखेरि शिवशक्ति बाबाले यस्तो हात उठाएपछि तपाईँहरूको मनोकामना पुरा हुनेछ। जय शम्भु, जय भोलेनाथ।
ल दर्शकवृन्द, सुनिसक्नु भएको छ, लेटाङ नगरपालिका वार्ड नम्बर 2 मा बबालै कार्यक्रम हुँदैछ, भव्य र सभ्य हुँदैछ।
यतापट्टि थपिएन छैन यो।
त्यसैले तपाईँहरू पनि आइदिनु होला है त। गुरु के हो, खतरा बनाएछ त, खतरा बन्दैछ त,
यो बन्दैछ, बन्न त राम्रो
मन्दिर जस्तो बनाउनु भएको त
मन्दिर जस्तै बन्दैछ। अब हेरौँ न भगवान्को कृपाले कस्तो हुने हो।
पुरै। यो गेट होइन त, यहाँबाट प्रवेश गर्ने मूल गेट, मूल गेट हो यो।
प्रवेश मूल गेट हो यो, प्रवेशद्वार।
ए भनेपछि कार्यक्रम नजिक नजिक हुँदैछ।
कार्यक्रम एकदम नजिक भइरहेछ। अब हेरौँ भगवान्को कृपाले कहाँसम्म पुर्याउने हो।
के भन्नुहुन्छ त अब यत्रो मान्छेहरू 10,000 मान्छे उतार्दै हुनुहुन्छ होइन?
सम्पूर्णलाई म आउन अनुरोध गर्दछु, जसरी पनि होइन तपाईँहरू एकचोटि आइदिनुहोस्, यही आग्रह गर्छु।
अगाडि जाउँ न त, के के बन्दैछ त्यो, के के बन्दैछ त अब यहाँ?
ओ साथी हो, यो अब कार्यक्रम चल्नको लागि बन्दैछ। अब हेरौँ न भगवान्को कृपाले कस्तो बन्ने हो होइन, अब हेरौँ होइन।
हजुर, खतरा बन्दैछ त भनेपछि होइन त? गुरु खतरा बन्दैछ। ए दाइ बबाल बन्दैछ त
अर्को कार्टुन पुर्याएको।
खतरा बन्दैछ, खतरा खतरा।
भनेपछि कहिलेसम्म यो टुङ्गिन्छ?
यो 25 गते रेडी गरिदिने सबै फाइनल।
25 गते? यसलाई के भन्छ यसलाई?
यसलाई गेट भन्छ, मन्दिर गेट।
मन्दिर गेट।
हजुर,
यस्तो डिजाइन कहाँबाट आयो सोच
यो डिजाइन मैले नै आफ्नै हिसाबले बनाएको।
हो र?
हजुर, खतरा बनाउँछु नि, यति मात्रै पर्दैन, 10,000 मजाले अट्छ, अगाडि मजाले अट्छ 10,000।
भनेपछि बवाल बनाउँदै हुनुहुन्छ होइन त? 10,000 मान्छे अट्छ यहाँ। अगाडि जाउँ न त, अगाडि। 10,000 मान्छे अट्छ। ए अब तपाईँले यस्तो राम्रो बनाउँदै हुनुहुन्छ यहाँ टेन होइन, मान्छेहरूले सम्पर्क गर्नु खोज्ला, अनि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हजुर हजुर। मेरो नाम हो पप्पु, मेरो नाम हो पप्पु कुमार शाह। मेरो टेन्ट हाउसको नाम हो पप्पु टेन्ट हाउस। सम्पर्क स्थान मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा मेरो अफिस छ।
ए भनेपछि यो यति यति टेन हालेको कति जति लिनुहुन्छ?
यति टेन्ट हालेको अब यहाँ त गुरु महाराजले मैले अब सेवा जस्तै सम्झिनु होला होइन, तर अरू ठाउँमा भने लिन्छु।
हजुर, भनेपछि खतरा बनाउनु भएको छ त होइन, 10,000 मान्छे अट्छ।
खतरा खतरा खतरा। हजुर हजुर हजुर।
अब यो चाहिँ के भन्दै हो?
यो भण्डारा बन्दैछ, यो खाने ठाउँ भण्डारा।
यो भण्डारा खाने ठाउँ कतिजना मान्छे अट्छ यसमा?
यहाँ 1500 जति मान्छे अट्छ।
1500 मान्छे अट्छ यहाँ।
हजुर हजुर।
आम्मामामामा, भनेपछि यो खानाको लागि तपाईँको प्रसाद गराउन पनि हजुरकैले व्यवस्था गर्नुभएको?
यो बसेर खाने ठाउँ हो यो। महाप्रसादको ग्रहण यहीँ हुन्छ, पछाडिपट्टि तपाईँको किचन हुन्छ, खाने ठाउँ यहाँ हुन्छ।
हजुर। ए खाने ठाउँ यहाँ हुन्छ।
खाना कुर्सी टेबल यहाँ लाग्छ, कार्पेट सार्पेट सबै ओछिन्छ, सबै मजाले बवालै बनिन्छ।
हजुर, बब्बाल हुन्छ है।
हजुर हजुर,
भनेपछि तपाईँको शङ्कराचार्यहरू पनि खुसी हुन्छन्।
एकदम खतरा खुसी हुनुहुन्छ नि अब।
अब भनेपछि हामी भित्र जान्छौँ, भित्र पनि देखाउँछौँ।
ल जाउँ। हजुर,
दर्शकबिन तपाईँले देखिरहनु भएको छ पुरै मन्दिर टाइपको चाहिँ यो टेन्टहरू बनिराखेको छ, उहाँले नै बनाउनु भएको हो। तपाईँको यस्तो खतरा बन्दैछ नि, तपाईँले यहाँनिर देख्नु भएको छ। मैले तपाईँलाई भित्र अझ देखाउँदैछु, यो अझ फिनिसिङ भइसक्यो होइन। अब हामी यहाँबाट छिर्छौँ, यहाँबाट छिरिसकेपछि तपाईँको यहाँनिर गेट पनि देख्छौँ।
यो प्यासेज हो, यो प्यासेज हो।
यो प्यासेजमा पनि हालिदिनु भयो टेन्ट।
हजुर, प्यासेजमा पनि यहाँ अझै दुई साइड पर्दा लाग्नु छ होइन, यो माथिको पैको दुईवटा प्रसाद पर्दा लाग्छ, लाइट लाग्छ, फेरि अझै बवाल देखिन्छ क्या तपाईँको।
ए काली त्यहाँ हुनुहुन्छ, महाकाली आमा होइन त?
यो हाम्रो यो छ त्यही झन् लमसम 100 फिटको प्यासेज छ होइन। यो प्यासेजबाट छिरेर अनि हामी पण्डालमा प्रवेश गर्छौँ।
ए 100 फिटको प्यासेज।
हजुर हजुर हजुर।
अनि महाकाली आमा त यहाँ चाहिँ विराजमान, यता विराजमान हुनुहुन्छ होइन त?
महाकाली आमा यता हुनुहुन्छ। हजुर हजुर
अब यी प्राण प्रतिष्ठा हाल्ने यहीँ हो पर्सि होइन त?
हजुर।
ल हेर्नुहोस् यहाँनिर तपाईँको बब्बाल बनिसकेको छ, ल हेर्नुहोस्।
ल
ओहो हो, अब यो साइड साइडमा पनि त के हुन्छ?
ल, यो हेर्नु, यो साइड साइडमा सबै पर्दा लाग्छ। यहाँ एउटा गेट बन्छ।
हजुर, यहाँनिर गेट बन्छ।
हजुर, यो यहाँ गेट बन्छ।
ए
अनि यो हजुरको स्टेज भयो। यहाँ हजुरहरू स्टेजमा अतिथि, प्रमुख अतिथि गरेर लमसम 100देखि 150 जना अट्नुहुन्छ त्यहाँ।
स्टेजमा चाहिँ कतिजना जति मान्छे अट्छ? ए 100देखि 150 जना चाहिँ यो उसमा अट्छ।
यो 150 जना। हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँको यो पण्डालमा चाहिँ कति जति अट्छ?
पण्डालमा 8देखि 10 हजारसम्म मान्छे क्यापेसिटी भएको। हजुर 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 हजुर।
8देखि 10 हजार मान्छे। आम्मामामामामा, ल हेर्नुहोस् त्यहाँ यति ठुलो बनाएको छ। ल अब यहाँ लाइटिङहरू पनि सबै भएको छ। खै लाइट बाल्नु,
लाइट हुन्छ, साउन्ड सिस्टम हुन्छ होइन, तपाईँको कुलर हुन्छ, पङ्खा हुन्छ, सबै हुन्छ, सब सब सब।
अहिले लाइट बाल्नु मिल्दैन? ए सबै हुन्छ। ल दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ यो यही असारको 28 गते कार्यक्रमको लागि चाहिँ भव्य तयारी हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टेन्ट पण्डालहरू तपाईँको पुरै बनिसकेको छ, उतापट्टि गेट खतरा बनिसकेको छ। यही नै हो, तपाईँहरू आउन सक्नुहुन्छ यही असारको 28 गते शिवशक्ति धाम लेटाङ जाँते, लेटाङ नगरपालिका वडा नम्बर 9। कण्ठै भइसक्यो मलाई पनि।